सकारात्मक सोच, नकारात्मक सोच र न्युट्रल अथवा तटस्थ सोच, यो तीनवटा सोचका श्रृङ्खलाहरू हुन्। अनि यो तीनवटा श्रृङ्खला बाहेक चौथो अवस्था हुन्छ जसलाई अन्तर्मौन भनिन्छ। यो चारवटा कुराको सेरोफेरोमा चिन्तन गरौँ। नकारात्मक सोच सबै मानसिक समस्या र शारीरिक रोगको पनि कारण हुन सक्छ, यो लगभग सबैलाई थाहा छ। नकारात्मक सोच गर्नु हुँदैन, अब सबैलाई थाहा छ। तर यति हुँदा हुँदै पनि सकारात्मक सोच आउँदैन, हामी सकारात्मक बन्न सकिरहेका हुँदैन। अब प्रश्न उठ्छ, सकारात्मक सोचले मलाई खुसी पार्छ यो पनि थाहा छ, सकारात्मक सोचले स्वास्थ्यको लागि पनि सहयोग पुर्याउँछ यो पनि थाहा भइसकेको कुरा हो। तर त्यति हुँदा हुँदै पनि सकारात्मक सोचमा मान्छे टिक्न सकिरहेको हुँदैन। किन हुँदैन? यहाँनिर बुझ्नुपर्ने कुरा, सबभन्दा पहिला यो सोच भनेकै के हो, यसलाई अलिकति चिन्तन गर्नुपर्छ। What is thinking? सोच भनेको विचार, मनमा आउने तरङ्ग, कल्पना, तर्क। यदि यो जवाफ तपाईँहरूबाट आइरहेको यो जवाफ यदि सत्य भइदिएको भए, यो जवाफ मिलिदिएको भए तपाईँको जीवनमा समस्या नरहनु पर्थ्यो, तपाईँको जीवन शान्त हुनुपर्थ्यो। कि जीवन शान्त छ? त्यसैले यो गलत जवाफलाई बोकेर हिँड्यो भने कसरी खुसी हुने? यदि तपाईँले दिनुभएको जवाफ त्यो भइदिएको भए जीवन न दुःख हुन्थ्यो, न पीडा हुन्थ्यो, न दर्द हुन्थ्यो, केही पनि नहुन्थ्यो। तर छ, यसको मतलब मेरो जवाफ ठिक छैन। तर मलाई मेरो जवाफ ठिक छैन भने अहिले पनि थाहा छैन। र जबसम्म मेरो जवाफ, मेरो विचार ठिक छैन भन्ने थाहा हुँदैन तबसम्म उसले प्रगति पनि गर्न सक्दैन। जबसम्म म कहाँ चुकेको छु, म कहाँ चुकेको छु भन्ने थाहा हुँदैन तबसम्म ऊ त्यो अवस्थाबाट बाहिर आउनेछ। एकजना मान्छे हराइरहेको छ अज्ञात ठाउँमा जहाँ मान्छे छैन कोही पनि, र उसलाई यो पनि थाहा छैन म कहाँ छु, सोध्ने मान्छे पनि छैन भने त्यहाँबाट बाहिर आउन सक्छ त्यो मान्छे? त्यसकारण पहिलो कुरा, जब हामी हराउँछौँ म कहाँ हराएको भन्ने थाहा पाउनुपर्छ। पहिला म हराउँछु, कहाँ हराएको छु, म कहाँ हराएको छु भन्ने थाहा भएन भने त्यहाँबाट यात्रै हुँदैन, असम्भव हुन्छ यात्रा। त्यसकारण पहिला म कहाँ हराएको छु। त्यसैले हामीले धेरैपल्ट भन्दै आएको कुरा, मलाई के थाहा छ यदि त्यो सत्य भइदिएको भए मेरो यो दुर्दशा हुनु नपर्ने। मलाई जे जे कुरा थाहा छ, सबैलाई थाहा छ नि कुरा, त्यो थाहा भएको कुरा नै मेरो बोझ हो, मोज होइन। मलाई मूर्ख मेरो अज्ञानताले बनाएको छैन, मलाई मूर्ख मेरो अज्ञानताले बनाएको होइन, मलाई मूर्ख मेरो तथाकथित ज्ञानले बनाएको छ। I am not simply foolish because I don't know. I am foolish because I don't know that I don't know. मलाई यो पनि थाहा छैन कि मलाई के थाहा छैन भन्ने नै थाहा छैन। यो कुरा हामीले अस्ति पनि भन्यौँ, अहिले पनि भन्छु र पछिसम्म भनिरहनु पर्ने नै कुरा हो यो। त्यसैले मैले यहाँ एउटा क्वेसन गरेँ यहाँहरूलाई, के हो यो सोच भने, अनि यहाँहरूले जवाफ दिनुभयो। त्यो जवाफ यदि आफ्नो लागि यदि मिलेको भए जीवन सहज बन्नुपर्ने, जीवन शान्त बन्नुपर्ने, जीवन आनन्दित बन्नुपर्ने, जीवन द्वन्द्व रहित बन्नुपर्ने। अर्को शब्दमा बाहिरको द्वन्द्व होइन, भित्रको द्वन्द्व, किनकि बाहिरको द्वन्द्व त जारी रहन्छ, यो प्रकृतिको नियम हो, अनि त्यसले हामीलाई फरक पार्दैन पनि। यहाँ द्वन्द्व हुनु हुँदैन। यहाँ द्वन्द्व भनेको झगडा, द्वन्द्व भनेको कन्फ्लिक्ट। साइकोलोजिकल्ली पिस हुनु पर्यो। अब संसारमा त पिस हुँदैन, कहिले रात हुन्छ, कहिले दिन हुन्छ, कहिले भुइँचालो आउँछ, कहिले तुफान आउँछ, कहिले सुनामी चल्छ, कहिले ज्वालामुखी फाटिन्छ। संसारमा पिसको आशा गर्न सकिँदैन। घरमा कहिले रामबहादुर बिरामी हुन्छ, कहिले श्याम माया बिरामी हुन्छ, कहिले छोरा, कहिले नाति, कहिले ससुरा, कहिले माउली। यो बाहिरको संसारमा त टर्मोइल छ, बाहिरको संसारमा त पीडा छ, दर्द छ, समस्या छ, त्यसबाट मुक्त कोही पनि हुन सक्दैन। नो वान, नेभर। किनकि त्यो बाहिरको संसारको कुरा हो। तर त्यो बाहिरको टर्मोइलले, बाहिरको पीडाले, बाहिरको दर्दले, बाहिरको समस्याले यो साइकोलोजीमा केही फरक पार्दैन। फेरि यो कुरा बुझ्नु, यदि तपाईँले सत्यलाई बुझ्नुभयो भने, that's the beauty of life. यानि दुनियाँमा जतिसुकै अप एन्ड डाउन भए पनि यदि तपाईँले सत्यलाई बुझ्नुभयो या अर्को शब्दमा आफूलाई बुझ्नुभयो भने, आफूलाई चिन्नुभयो भने, आत्मज्ञान भइदियो भने यो संसारभरिको दुःखले तपाईँलाई यति पनि छुँदैन। यो बाहिरको दुःख जारी रहन्छ।
तपाईँलाई छुने दुःख भनेको संसारको दुःखले होइन, तपाईँलाई छुने दुःख भनेको आफूभित्रको द्वन्द्वले, म भित्रको द्वन्द्व। म यहाँ अशान्त भएपछि म जहाँ पनि चाहिँ पीडा देख्छु, जहाँ पनि समस्या देख्छु, तर यहाँ शान्त भएपछि बाहिरको समस्याले मलाई कुनै पनि फरक पर्दैन। त्यसकारण मैले पत्ता लगाउनु पर्ने कुरा के त भने, मैले पत्ता लगाउनु पर्ने मेरो अन्तरतममा, मेरो अन्तस्करणमा एउटा यस्तो शान्ति स्थल छ जहाँ संसारको कुनै पनि दुःख छिर्दैन, जहाँ संसारको कुनै दुःखले मलाई छुँदै छुँदैन, त्यो कुरालाई पत्ता लगाउनु। र त्यसको लागि एउटा हतियार हुनसक्छ, माध्यम हुनसक्छ, हो सोच। अनि सोच के हो भन्दा यहाँहरूको जवाफ आयो, यो जवाफ मिलेको भए द्वन्द्व हुनु नपर्ने, यदि द्वन्द्व छ भने मेरो जवाफ मिलेन भने बुझ्नु पर्ने। मैले कसको जवाफ मिल्छ कसको जवाफ मिल्दैन भनेको होइन, मैले भनेको यदि तपाईँको निजी जवाफ ठिक भइदिएको भए जीवन निर्द्वन्द्व हुनुपर्छ। अन्तर्तममा जीवन के हुनुपर्छ? निर्द्वन्द्व। त्यो भनेको शान्त, आनन्दित। अनि यो पनि याद राख्नुहोस्, मन जसको शान्त छ त्यसको जीवनमा मात्रै प्रेम सम्भव हुन्छ। ट्रु लभ, अनकन्डिसनल लभ। जसको मनमा द्वन्द्व हुँदैन उसले मात्रै प्रेम गर्न सक्छ, वास्तविक प्रेम। जो द्वन्द्वबाट पीडित छ, मानसिक द्वन्द्वबाट पीडित छ, उसले अर्को मान्छेलाई प्रेम गर्न सक्दैन, किनकि ऊ दुखी छ, किनकि ऊ कन्फ्युजनमा छ। अनि उसले प्रेमै गरे पनि उसको त्यो प्रेम पनि कन्फ्युजनको पार्ट भएर आउँछ। I love you darling कसले भनेको त भन्नाले कन्फ्युजनले भनिरहेछ। अनि यो कन्फ्युज मनलाई के लाग्छ भन्नाले ऊ कन्फ्युज भएर पीडित हुन्छ, पीडित भएपछि अरूलाई लभ गरेपछि अलिकति शान्त भए जस्तो हुन्छ। त्यसकारण उसले प्रेम गरेको पनि त्यो कन्फ्युज मनको पार्ट हुन्छ। एकछिनसम्म उसलाई हेर्दा कन्फ्युजन बिर्सिन्छ, अनि फेरि उसलाई हेर्दा हेर्दा दिक्क लाग्छ, कन्फ्युजन सम्झिन्छ, अनि त्यसपछि द्वन्द्व सुरु हुन्छ बाहिर पनि। त्यसरी मान्छे एउटा समस्यापछि अर्को समस्यामा फँसिरहेको हुन्छ। ओके, त्यसकारण हामीले के बुझ्नु पर्यो, माया कोही पनि मान्छेले गर्न सक्दैन। साँचो माया क्या, कोहीले नओइलाउने माया। यस्तो माया होइन आज छ भोलि छैन, यस्तो माया होइन रिसाएपछि चाहिँ जाने अनि खुसाएपछि आउने, यस्तो माया होइन। पैसो गोजीमा हुँदा हुने माया, नहुँदाखेरि नहुने माया होइन। चाडपर्वमा माया हुने अनि अरू बेला चाहिँ झगडा हुने, यो पनि होइन। माया यस्तो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, जहिले पनि छ, त्यसमा चेन्जै नआउने खालको माया, unchanging. And this is possible. अनि त्यो कहिले पोसिबल त भन्नाले जब हामी भित्रबाट शान्त निर्द्वन्द्व हुन्छ, त्यो बेला मात्र त्यो पोसिबल। त्यसकारण अब त्यहाँसम्म पुग्नको लागि हतियार के त, माध्यम के त भन्नाले सोच। एउटा माध्यम है, थुप्रै माध्यम हुन्छ सोच। यहाँनिर बुझ्नुपर्ने सोच भनेको जवाफ होइन। सोच भनेको तपाईँले जो दिनुभएको त्यो जवाफ हो। त्यो सोच भनेको जवाफ होइन, सोच भनेको क्वेसन। थिङ्किङ भनेको पुरानो कुरालाई रिपिटेसन दिनलाई थिङ्किङ भनिँदैन क्या। हामीले त सोच्नु भनेकै पुरानो कुरा मात्रै सोच्छौँ, अनि पुरानो कुरा सोच्यो भने पुरानै कुराले समस्या ल्याउने हो, अनि फेरि त्यही कुरा सोचेर समस्याबाट समाधान कसरी हुन्छ भन्नुहोस्। मलाई समस्या आइरहेकै पुरानो कुराले, किनकि श्रीमती पनि पुरानो, श्रीमान पनि पुरानो, छोराछोरी पनि पुरानो। अरे यार, तपाईँले क्रिएट गर्नुभएका सबै कुरा तपाईँको चारैतिर नयाँ कुनै चिज छ? छ सर, हिजो मात्रै ल्याएको छ। बेहुली पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, हिजो मात्रै लभ गरेको त्यो पनि पुरानो। हिजो भएको, हिजो भनेको पुरानो होइन। तपाईँसँग भएका सबै कुरा हिजोका कुरा हुन् या अघिका कुरा हुन्। अघि भनेको पुरानो होइन। त्यसकारण हामीले बुझ्नुपर्छ कि सबै विचार पुराना विचार हो। अनि समस्या त पुरानो होइन, फेरि समस्या अहिले भइरहेछ, यहाँ पोलिरहेछ, यहाँ टाउको भारी भइरहेछ, यत्रो ढुङ्गा हाले जस्तो, कतिलाई पेट पोलिरहेछ गाह्रो भएर। अनि यो भनेको पुरानो हो कि नयाँ हो? यो दुःख दर्द समस्या जम्मै नयाँ, न्यू यहाँ छ, च्याप्प समाइरहेको, यहाँ घाँटी, कसैलाई छाती भारी, कतिलाई पेट पोलिरहेछ। Your pain is brand new क्या, प्रब्लम अहिले छ, विचार जम्मै पुरानो। Why human beings are unable to solve the problem is because the problem is new, thoughts are old. हामीसँग जति पनि विचार छ त्यो सबै विचार पुराना हुन्। विचार भनेको अघिको विचार पनि विचारै हो, हिजोको विचार पनि विचारै हो, या चाहिँ पुस्तैनी मेरो घरमा चल्ने विचार पनि विचारै हो। तर मेरो प्रब्लम चाहिँ के हो त भन्नाले ताजा तरोताजा बाफ आइरहेको प्रब्लम छ, बाफिलो प्रब्लम छ, अहिले पनि चलिरहेछ प्रब्लम, एकदम गाह्रो छ सर भन्दै फट छाली पोलिरहेछ। यो पनि हिजो पोल्या थियो भनिदिएको भए त सक्यो नि अहिले, गाह्रो भएको थियो भनिदिएको भए त सक्यो नि अहिले। त्यस्तो त होइन, गाह्रो हुनु, प्रब्लम हुनु यो हिजो भइदिएको भए राम्रो, तर त्यस्तो होइन, गाह्रो अहिले भइरहेछ, तर विचार जम्मै हिजोको छ। सो हाम्रो जति पनि हामी विचार गर्छौँ, the more you think the more you sink. जति विचार गरिन्छ त्यति पीडा चाहिँ बढ्दै जान्छ, घट्दैन। राइट र रङ? जिन्दगीको पीडा जति सोचिन्छ त्यति बढ्छ घट्छ, बढ्दै जान्छ। किनकि विचार पुरानो, दुःख नयाँ, दर्द नयाँ, विचार पुरानो। त्यसकारण यो थोत्रो झुत्रो पुरानो विचारले नयाँ तरो ताजा दर्दलाई मेट्न सक्दैन प्रिय। अनि तपाईँ चाहनुहुन्छ निर्द्वन्द्व भएर बाँच्न, तपाईँ चाहनुहुन्छ सुख, तपाईँ चाहनुहुन्छ unconditional love. If you really want unconditional love, simply question गर्न सिक्नुहोस् के मेरो पुरानो विचारले यो मेरो नयाँ समस्यालाई मेटाउँछ? This is the question, yeah this is not the answer, this is not the विचार। तपाईँले जुन पुरानो विचार हो, यो क्वेसन भनेको पुरानो विचार हो। क्वेसन भनेको के हो? Right now. Question मात्रै तरोताजा हुन्छ, तर विचार के हुन्छ? पुरानो हुन्छ। त्यसकारण चाहिँ हामीले क्वेसन के गर्नु पर्यो कि मैले गरेको विचारले मलाई पोलिरहेको मनमा होस् या पेटमा होस् या टाउकोमा होस्, यो पोलिरहेको समस्याबाट म बाहिर आउन सक्छु भन्ने सोच्नुपर्छ आफूलाई। सोच्नु, फेरि सोच्नु, फेरि सोच्नु, फेरि सोच्नु। दुनियाँमा तपाईँलाई बचाउने मान्छे कोही छ भने त्यो तपाईँ मात्रै छ। अनि तपाईँ भनेको तपाईँको क्वेसन। यो तपाईँले क्वेसन गर्नु भएन भने तपाईँले विचार गर्नुहुन्छ पुरानो विचार। अनि पुरानो विचार गर्यो भने यो त फाँसीका फन्डा है। है त्यो सोलेमा गब्बर सिंहले भन्छ नि, सञ्जीव कुमारले गब्बर सिंहलाई यसरी हात हालेपछि छोड्दो छोड्दो हात भन्छ। अनि के भन्छ गब्बर सञ्जीव कुमारले, ये हात नहीं गब्बर, ये फाँसी का फन्दा है भन्छ। बस यही कुरा तपाईँले जुन सोच्नु भएको विचार पनि ये विचार नहीं है, ये फाँसी का फन्दा है। किनकि यो विचार जति गर्यो त्यति तपाईँलाई प्रब्लम बढ्दै जान्छ। जसरी चाहिँ फाँसीको फन्दा भनेको यस्तो, जति फुकाल्न खोज्यो, जति मेहनत गर्यो त्यति के हुन्छ, कसिँदै जान्छ। त्यसकारण मेहनत नगर्नु बुद्धिमानी हुन्छ। त्यहाँ मेहनत गर्यो कि त्यो कसिँदै जान्छ। त्यसकारण त्यहाँ मेहनत गर्नु हुँदैन, त्यहाँ क्वेसन गर्नुपर्छ। के क्वेसन त भन्नाले कि मैले मेहनत गरेर म कसिँदैछु कि बाहिर आइरहेको छु, कसिँदै हुन्छ। ओके, त्यसकारण मेरो जीवनको होल समस्या भनेको के त? होल समस्या वर्तमानमा हुन्छ। अनि एन्सर जति मेरो कहाँ छ त? एन्सर मेरो पास्टमा भइदियो। त्यो पास्टको एन्सरले मेरो प्रेजेन्टको समस्यालाई चाहिँ निको पार्दैन, समाप्त पार्दैन। त्यसकारण यहाँबाट बाहिर आउने मसँग हतियार के त भन्नाले एन्सर होइन। के हो त? एन्सर होइन, क्वेसन हो। त्यो क्वेसन के त भन्नाले के म मेरो दुःख, अहिले मलाई भइरहेको दुःख, अहिले जुन मलाई भइरहेको, अहिले यो वर्तमान रियल टाइममा मलाई जुन दुःख भइरहेको छ, कि यो दुःख मेरो विचारले मेट्छ? मेट्दैन। त्यसो भए विचारको औचित्य के? म सोच्छु, त्यो सोच्नुको मूल्य के छ? मूल्य केही छैन। त्यसो भए सोच्न छोड, बस सक्यो समस्या। किनकि तपाईँको सोचबाट प्रब्लम आयो। The more you think, the more you create problem. त्यसलाई भनिन्छ अन्तर्मौन, मेडिटेसन। म शान्त भइदिएँ, सोच्न छोडिदिएँ। आन्तरिक जगतमा कुनै हलचल छैन, कुनै तरङ्ग छैन, कुनै नेगेटिभ विचार त छँदै छैन, अब पोजिटिभ विचार पनि छैन। म शान्त छु। नथिङ। जब मेरो मनले सोच्न छोडिदिन्छ, किनकि मैले क्वेसन के गरेँ, विचारले, एन्सरले मेरो समस्या समाधान हुन्छ हुँदैन, मलाई थाहा भयो। त्यसकारण मैले सोच्नुको तुक छ छैन, मैले बुझेँ छैन भने अब म हुन के सक्छु? शान्त। अब शान्त कसरी हुने त? शान्त हुनलाई भेरी सिम्पल, तपाईँले जे गरिरहनु भएको छ त्यो चिजको स्वाद लिनु। जस्तै खाना खाइरहनु भयो भने त्यो खानाको स्वाद लिनुहोस्, सास फेरिरहेको छ भने सासलाई महसुस गर्नुहोस्, हिँडिरहनु भएको छ भने त्यो चाललाई चाहिँ महसुस गर्नुहोस्, हेरिरहनु भएको छ भने केवल हेर्नुहोस्, सुनिरहनु भएको छ भने केवल सुन्नुहोस्, केवल स्वाद लिनु, केवल सुन्नु, केवल हेर्नु भनेको के? म पक्कै वर्तमानमा हुन्छु। अनि त्यो बेला जब म केवल स्वादमा, केवल सुन्नुमा, केवल एक्सनमा केन्द्रित हुन्छु, त्यो बेला विचार विदा हुन्छ। अनि यो विचारको विदाई भनेकै सम्पूर्ण लडाइँ द्वन्द्व समाप्त हुनु हो। र यो द्वन्द्व समाप्त हुनासाथ प्रेमको उदय हुन्छ, शान्तिको उदय हुन्छ, जीवनको उदय